नमस्कार, नमस्कार। किर्तिपुर नगर कमिटीका अध्यक्षज्यू, यस प्रतिनिधि सभामा आफ्नो उम्मेदवारी दर्ता गर्नुभएका सम्पूर्ण साथीहरू, उपस्थित सम्पूर्ण श्रमदाता साथीहरू, म सर्वप्रथम त जय माटो जय श्रमदान भन्न चाहन्छु। म मनोहर ढकाल, यस किर्तिपुर नगरपालिका वार्ड नम्बर 2 मैत्री नगरको थायी बसोबास भएको व्यक्ति हुँ। हामी 2 वर्ष अगाडिदेखि निरन्तर काठमाडौँ उपत्यकामा श्रमदान अभियान हामीले चलाइरहेका छौँ। सूर्य विनायकको जङ्गलदेखि गोकर्ण सेकुरको उत्तरपट्टिको पार्कदेखि भुतखेल हुँदै बुढानीलकण्ठ हुँदै हामी किर्तिपुर विश्वविद्यालयको जङ्गल खरानी र सरसफाइ अभियान हामीले सम्पन्न गरिसकेका छौँ। त्यही बिचमा हामीले बाघ भैरव आसपासको क्षेत्रमा तपाईँहरूकै घर दैलो अगाडि कति फोहोरहरू थिए, ती फोहोरहरूलाई सफा गरी हामीले वृक्षारोपण समेत गरिसकेका छौँ र त्यो वृक्षारोपण हामी पूर्ण रूपमा सम्पन्न गरिसकेका छैनौँ। हामी अझै पनि त्यो वृक्षारोपण कार्यक्रमलाई रेगुलर रूपमा लाने तपाईँहरूसम्म हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। आज देश राजनैतिक र आर्थिक सङ्कटबाट ग्रस्त भएको छ। यो देशलाई राजनीतिक निकास दिनको लागि, यो देशको अर्थतन्त्रलाई विकास गरी, यो देशको अर्थतन्त्रलाई चाहिँ विकास गरी आर्थिक समृद्धि र विकासको अभियानलाई पूर्णता दिनको लागि हामी पूर्वबाट उदाएको, पूर्वबाट झुल्किएको एउटा श्रम अभियान देशभरि आज पश्चिम महाकालीसम्म, उत्तर हिमालदेखि दक्षिण तराईसम्म फैलिसकेको यहाँहरूले देखिरहनु भएकै छ। त्यसकारण सम्पूर्ण किर्तिपुरवासीहरूमा म के अनुरोध गर्न चाहन्छु भने हामी यहाँ तपाईँहरूलाई हाम्रो कार्यकर्ता बनिदिनुहोस् भन्न आएका होइनौँ। हामी तपाईँहरूलाई श्रमदाता, श्रम अभियानमा सहभागी भइदिन हुनको लागि अनुरोध गर्न यहाँ आइरहेका छौँ। देशको आर्थिक अवस्था निकै जटिल छ। हामीको थाप्लोमा 90,000 भन्दा बढी व्यवहार हामीले चाहिँ वैदेशिक ऋणको भार हामीले थोपरिरहेका छौँ। हाम्रा तमाम युवाहरू विदेशीमा बाध्य छन्। हाम्रो शिक्षा र स्वास्थ्य ध्वस्त छ र हाम्रो चाहिँ कृषिमा आधारित हाम्रो चाहिँ आय स्रोत कृषिलाई चाहिँ अपहेलना गरेर अपहेलित मानसिकताबाट गुजारेर हाम्रो कृषि ध्वस्त भइसकेको छ। त्यसले गर्दा यो सम्पूर्ण कुराहरूलाई समाधान गर्नको लागि हामी आफ्नो माटोमा आफै श्रम गरौँ, श्रमदान गरौँ। हामीले खाने अन्न हामीले उत्पादन गरौँ, हामीले लगाउने लुगा हामीले उत्पादन गरौँ, हामीले चाहिँ जे उपभोग गर्छौँ कम्तीमा ती वस्तुहरू हामीले उत्पादन गरौँ र हामीले उपभोग गरौँ। ठिक छ, उपभोग गर्दै गर्दा हामीलाई बढी भयो भने हामी निर्यात गरौँ भन्ने अभियानका साथ हामी तपाईँहरूको माझ आइरहेका छौँ। आज हाम्रो देश वैदेशिक वस्तुहरूको बजार बनेको छ। त्यो वैदेशिक वस्तुहरूको बजारलाई निरुत्साहित गरी हामीले यो देशमा हाम्रा वस्तुहरूको उत्पादन गरेर हाम्रै वस्तुहरूको चाहिँ बजारीकरण गर्नुपर्नेछ। यसरी यो देशलाई तपाईँहरूले देखिरहनु भएको छ, पहिचानको नाममा विभिन्न राजनीतिक दलहरूले तपाईँ हामीलाई झुक्क्याइरहेका छन्। वास्तवमा सही पहिचानवादी भनेको श्रम संस्कृति पार्टी हो, माटो हो। यो कुरो हजुरहरू क्लियर हुनुहोस्। राजनीतिक हिसाबमा यहाँ विभिन्न पार्टीहरूले हामी पहिचानवादी हौँ भनेर तपाईँहरूलाई झुक्क्याइरहेका छन्, तर असल पहिचानवादी, असल तपाईँको किर्तिपुरको चाहिँ पहिचान राख्ने पार्टी भनेको चाहिँ श्रम संस्कृति पार्टी हो। त्यसले गर्दा यस पार्टीलाई माटो चिन्हमा भोट दिई अमूल्य मत दिई यसपल्ट तपाईँहरूले विजय गराइदिनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ र तपाईँहरूलाई निरन्तर हामीहरू यस श्रम अभियानमा सहभागी भइदिन पनि हार्दिक अपिल गर्दछौँ भन्दै म आफ्नो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, जय श्रमदान, जय देश।
लगभग सकिसकेको छ। तपाईँहरूको साथ समर्थनलाई धन्यवाद दिँदै आजको कार्यक्रम सकिएको घोषणा गर्छु। जय माटो, जय श्रमदान। धन्यवाद।
हो, कहिलेदेखि चाहिँ तपाईँ यो विशेष गरी यो राजनीतिक क्षेत्रमा चाहिँ अब होमिनुपर्छ, राजनीतिक क्षेत्रमा लाग्नुपर्छ अनि देश बनाउनुपर्छ भन्ने खालको इच्छा शक्ति कहिलेदेखि चाहिँ तपाईँमा जाग्यो, के छ?
यो म जन्मेकै कारण भन्नुपर्दाखेरि
हजुर।
म समाजमा केही गर्छु र केही हुनुपर्छ भनेर जुन जन्माउँदाखेरि नै त्यही हिसाबमा नै त्यो तय भएको कारणले गर्दाखेरि म जन्मेकै कारण यही भएको कारणले गर्दाखेरि म पोलिटिक्समा आउनु नै थियो कुनै पनि हर हालतमा।
हजुर। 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 हजुर।
किन भन्दाखेरि यो कुरा गरिराख्दाखेरि घरबाट सुरु हुन्छ, जुनमा अब त्यही भएर कुनै पनि समस्या समाधान गर्नु छ भने पहिला आफूबाट समाधान खोजिन्छ, त्यसपछि घरको समस्याको समाधान खोजिन्छ, त्यसपछि समाजको समस्याको समाधान खोजिन्छ, त्यसपछि देशको समस्याको समाधान गर्न सकिन्छ।
हजुर। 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 हो। हजुर।
जो मान्छेले आफूलाई आफ्नो समस्या हल गर्न सकेका हुँदैन त्यो मान्छेले देशको समस्याको हल कसरी गर्ला?
हो।
त्यही भएको कारणले गर्दाखेरि मलाई आफ्नो जुन चाहिँ समस्याको समाधान गरेको त्यो जुन अनुभवले पनि मलाई चाहिँ एउटा कन्फिडेन्स दिलाएको छ भने घरको समस्या समाधान गरेकोले पनि एउटा कन्फिडेन्स दिलाएको छ।
हजुर।
भन्नुको अर्थ के हो भन्दाखेरि जुन नेवारी समाजमा म हुर्केँ, जहाँ चाहिँ जाँड रक्सीले दिन रात जुन प्रथा, जुन चाहिँ कोलाहलको प्रथा, समन्वय नहुने घर झगडाहरूको प्रथा, त्यसले गर्दाखेरि जुन चाहिँ असर परिरहेको थियो हामीमाथि, त्यसले के गरायो भन्दाखेरि यसको समस्याको समाधान के हो भनेर जब मैले चाहिँ खोज्न थालेँ, त्यसपछि त्यो घरमा जाँड रक्सी पनि हरायो, झगडा पनि हरायो, चुरोट खाने जुन कुलत थियो त्यो पनि हरायो, जसले गर्दाखेरि शान्त र सुन्दर र
हजुर। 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 हो। हरायो। हजुर।
आनन्दमय घर बनेको छ।
हजुर।
त्यो धरातलमा टेकेर म चाहिँ समाजमा आउँदाखेरि अहिले जुन कन्फिडेन्स मैले डेभलप गरेँ त्यो चाहिँ समाजमा पनि खाँचो छ र त्यो गर्नु आवश्यक छ भनेर चाहिँ पोलिटिक्समा लागि।
हजुर। हो। हजुर। काठमाडौँ क्षेत्र नम्बर 10 भित्रका समस्याहरू तपाईँले अवलोकन गर्दै गर्दाखेरि मेन जटिल समस्या समाधान गर्नुपर्ने कुरा कुनै देख्नुभएको छ?
समस्या आफैमा समस्या होइन, त्यो अवसरको एउटा दियो पनि हो। त्यसलाई मध्यनजर गर्दाखेरि अहिले विद्यमान समस्या भनेको मान्छेको आवश्यकतामै केन्द्रित हुन्छ।
हजुर। हजुर। आधारभूत आवश्यकता।
आधारभूत आवश्यकता प्लस अन्य आवश्यकता।
हजुर। हजुर।
मान्छेको आवश्यकता घाँस बाँस कपास, उमेर पुगेपछि सहवास र शिक्षा स्वास्थ्य रोजगार र सम्मानको कुराहरू चाहिँ आवश्यकताको कुराहरू आउँछ, जसले चाहिँ मान्छेलाई आनन्दित तुल्याउनको चाहिँ मद्दत पुर्याउँछ।
हजुर। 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 हजुर।
अब यसमा जहाँसम्म लाग्छ अहिलेको नेपाली समाजको परिपाटीमा घाँस र बाँस र कपासको समस्या त्यति नहोला र शिक्षा स्वास्थ्य रोजगारको जुन विषयमा यसमा चाहिँ धेरै नै समस्या छ।
हजुर। हजुर। हजुर।
जहाँसम्म लाग्छ यो उमेर पुगेपछि जुन चाहिँ सहवासको कुरा भन्ने मैले अघि गरेँ त्यसमा पनि समस्या छ, किनकि बिहे गर्न पाएको छैन, डिभोर्सको कुराहरू आउँछ, झगडाको कुराहरू आइरहेछ।
हो। समस्या छ। हजुर। हो। आउँछ।
त्यसको मूल जड के हो त भन्दाखेरि कारण छ, हो त्यो कारण चाहिँ निवारण गर्ने चाहिँ तर्खरमा हामी लाग्छ।
हजुर। हो। हजुर। भनेपछि राजनीतिक समस्याकै कारणले पनि यी कुराहरू आउँछ।
हो आउँछ, किनकि राजनीति भनेकै नीतिहरूको राजा हो।
हो।
यो नीतिहरू नमिल्दाखेरिको अवस्थामा चाहिँ यो सबैतिर भद्रगोल हुने गर्दो रहेछ।
हो। हजुर।
हो त्यसलाई मिलायो भने सबैतिर चाहिँ जसरी माथि मुहानमा चाहिँ हिमाल पग्लेर खोला चाहिँ बग्दी आफ्नै तालमा बगेर समुद्रमा पुग्छ, त्यसलाई चाहिँ कहीँ रोकछेक गऱ्यो भने के हुन्छ, त्यहाँ भद्रगोल निस्किन्छ नि, फुट निस्किन्छ, कता बाढी निस्किन्छ, पहिरो निस्किन्छ।
हो। हो। निस्किन्छ, निस्किन्छ। हो। हजुर। हजुर।
तर त्यसलाई जस्ताको तस्तै छोडिदियो भने, प्राकृतिक रूपमा छोडिदियो भने त्यो आनन्द रूपमा पुग्छ आफ्नो तरिका हो।
स्वतन्त्र तरिकाले
त्यही स्वतन्त्र रूपमा चाहिँ छोड्नुपर्ने जुन चाहिँ नीतिहरू चाहिँ हामीले बनाउनुपर्छ।
नीतिहरू बनाउँछ।
तर जहीँ त्यहीँ के छ भन्दाखेरि अहिलेको अवस्थामा जता पनि आफ्नो स्वार्थको लागि चाहिँ रोक्ने, अरूलाई चाहिँ बढ्न नदिने, आफू चाहिँ माथि बस्नको लागि अरूलाई दबाएर राख्ने जुन चाहिँ परिपाटी छ, त्यसले गर्दाखेरि हामी नेपाली समाज मात्र नभएर विश्व समाज नै पुरै कुण्ठित भएर विकास हुन नसकेको अवस्थामा पुगेको छ।
अलिक हो। हजुर। हजुर। तपाईँसँग प्रतिस्पर्धामा आउने व्यक्तित्व उम्मेदवारहरू त तपाईँलाई थाहै छ समग्रमा कुन कुन पार्टीदेखि को को भन्ने कुरा, र विशेष गरी उहाँहरूलाई चाहिँ कुन तरिकाले तपाईँले सोच्नु भएको छ?
अब
उहाँहरू त एकदमै खारिएका व्यक्तित्वहरू छ होइन, 20औं वर्ष 30औं वर्ष राजनीतिकमा होमिएका, राजनीतिकमा अनुभव बटुलेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई कुन तरिकाले तपाईँले हेर्नुभएको छ?
उहाँहरूलाई म यो तरिकाबाट हेर्छु कि एउटा साधारण बच्चा जो चाहिँ हुर्किरहेको छ, सिकिरहेको छ, त्यो बच्चालाई चाहिँ सिकाउने गुरुको रूपमा चाहिँ मैले हेरेको छु, ताकि त्यो बच्चा विकसित भएर योग्य मान्छे बनाउनुको लागि उहाँहरू चाहिँ मलाई सघाउन आउँदै हुनुहुन्छ।
हजुर। हजुर हजुर हजुर।
धन्यवाद।
भनेपछि तपाईँको उहाँहरू आफै प्रतिस्पर्धामा लड्नुभन्दा पनि अलिकति होइन जुनियरलाई, नयाँ पुस्तालाई, युवालाई चाहिँ नेतृत्व दिनुपर्छ है भन्ने उहाँहरूलाई चाहिँ सन्देश दिनुहुन्छ र उहाँले साथ दिनुहुन्छ, विश्वास छ तपाईँलाई?
एक्ज्याक्टली। किन भन्दाखेरि प्रत्यक्ष रूपमा साथ दिन सक्नु भएन भए तापनि, नसके तापनि उहाँहरूको जुन चाहिँ क्रियाकलाप हुन्छ, उहाँहरूको जुन पाइला हुन्छ, त्यो पाइलाले मलाई 100मा 100% मलाई चाहिँ जगाउन र जाग्न सहयोग गर्छ भन्ने मलाई चाहिँ आत्मविश्वास।
हजुर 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 हजुर, पूर्ण विश्वास हुनुहुन्छ। आजको विशेष तपाईँ एकदमै केही दिन अगाडिदेखि घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ होइन, विभिन्न परिचयात्मक कार्यक्रम पनि गर्दै हुनुहुन्छ। आजको विशेष कामको बारेमा केही भनिदिनुहोस् न। बिहानैदेखि तपाईँहरू एकदम व्यस्त हुनुहुन्छ।
यसमा म त केवल प्रतिनिधि मात्र हुँ।
हो
सबै खट्ने भनेको, सबै कुराहरू जागरण ल्याउने भनेको हाम्रो अगुवा श्रमदाताहरू नै हुनुहुन्छ।
हजुर हजुर
जतिजना पनि हाम्रो श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूको हुतहुती, उहाँहरूको देशप्रतिको लगाव, देशभक्तिपन र आत्मनिर्भरको जुन चाहिँ प्यास हुन्छ नि, त्यसले गर्दाखेरि मलाई चाहिँ यो जुन कार्यक्रमहरू, जुन चाहिँ क्रियाकलापहरू, श्रम र श्रमदान, अनि त्यसपछि यो वृक्षारोपण, अनि जनमानसमा चाहिँ हाम्रो योजनाका कार्यक्रमहरू चाहिँ कान कानमा, टोल टोलमा पुर्याउने, सबैको कानमा पुग्ने गरी जुन चाहिँ एउटा हुइम आएको छ, त्यो कुरामा चाहिँ मेरो भन्दा पनि हाम्रा आदरणीय श्रमदाताहरूकै यसमा चाहिँ योगदान रहेको छ।
हजुर हजुर हो हो हजुर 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 हो। भनेपछि बिहानैदेखि तपाईँहरू वृक्षारोपण गर्नुभयो, सरसफाइ गर्नुभयो बागभैरव नजिकै परिसरभित्रको। यसपछि अब तपाईँहरूको गन्तव्य कतातिर हुनुहुन्छ?
अब हामी तत्कालै अब यो कार्यक्रम यहाँ किर्तिपुरमा सकिएको छ र हामी दक्षिण कालीतिर जाँदैछौँ।
हजुर हजुर, मन्दिरमा।